ल्याएको राजनीति नक्सा, यो भारतले जुन राजनीति नक्सा तयार पारेको हो, पहिला कुरा त यो अहिले यस वर्ष मात्रै तयार भएको विषय होइन, यो धेरै अगाडि नै तयार भएको थियो। पोहोर साल पनि यो नक्सा उसले वितरण गरेकै थियो। त्योभन्दा अगाडि पनि यही भारतले बनाएको नक्साकै यहाँ नेपालहरूमा एटलसमा पढाइन्थ्यो र भूगोल पढ्नेहरूले त्यही नै अध्ययन गर्थे र यहाँ अफिस अफिसमा त्यही राखिएको थियो। हाम्रो सङ्गठनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको युवा सङ्गठनले, क्रान्तिकारी युवा लीगले र देशभक्त जनगणतान्त्रिक मोर्चाले यहाँ काठमाडौँका मन्त्रालयमा चाहिँ गएर त्यहाँ नक्साहरू हेरेर उहाँहरूलाई भनियो, तपाईँले यो नक्सा किन राख्नु भएको छ? यहाँ त हाम्रो लिम्पियाधुरै छैन, यहाँ कालापानी नै गायब भएको छ, तपाईँहरूले किन राख्नु भएको छ भन्दा त्यहाँ मन्त्रालयका सचिवहरूले के जवाफ दियो भने सरकारले यही पठाइदियो, हामीले त यही राख्यौँ। अनि हामीले मेची महाकाली अभियानै चलायौँ। एकातिर वास्तविक नेपालको नक्सा र अर्कोतिर भारतले बनाएको नक्सा दुईतिर राखेर मेची महाकाली अभियान हामीले सञ्चालन गऱ्यौँ। जनताले अलि केही कुरा त थाहा भयो, तपाईँले जानकारी गराउनु भयो, धन्यवाद त भने, तर त्यो अभियानको रूपमा अगाडि बढेको थिएन। तर अहिले यसपालि चाहिँ के भएको छ भने भिन्नै प्रसङ्गमा फेरि भारतले त्यो नक्सा निकाल्यो। उसले भारतको संविधानबाट धारा 370लाई खारिज गर्यो। खारिज गरेर के गर्यो भने त्यहाँ जम्मू कश्मीरका मान्छेहरूको अधिकार चाहिँ खोस्यो र जम्मू कश्मीरलाई फेरि दुईटा प्रान्तमा केन्द्रशासित प्रदेशमा विभाजन गरिदियो, एउटा जम्मू कश्मीर, अर्को लद्दाख। जब उसको चाहिँ प्रान्त विभाजित भइसकेपछि उसलाई अर्को नयाँ नक्सा चाहियो। अनि उसले नयाँ नक्सा बनाउँदा अनि हाम्रो यो लिम्पियाधुरा, कालापानी र लिपुलेख पनि बनाएर त्यो नक्सा प्रचार गर्यो। प्रचार गरिसकेपछि त्यसले चाहिँ अहिले नेपालीहरूलाई छोएको छ। ओहो, हाम्रो त नक्सामा त सारा गएछ त्यहाँ। पोहोर साल हामीले यो प्रचार पनि गरेका थियौँ, तर त्यहाँ त्यसले धेरै चाहिँ रेस्पोन्स पाइएन। अहिले हाम्रो केसीजीले भन्नु पनि भयो, यहाँ यत्रो राष्ट्रियताको मुद्दा चलिएर उठिराखेको छ, अब देशै चाहिँ भारतले खान आँटिसक्यो भन्ने कुरा उठिराखेको छ, तर मान्छेहरू यतातिर ध्यान छैन। यही स्वस्थानीको पूजा लगाइदिएको भएदेखि कति आउँथे होला भनेर पनि उहाँले गुनासो गर्नुभयो। यो चाहिँ के हो त भने यो जनताको चाहिँ चेतनाको भन्ने कुरा त्यस्तै हुँदो रहेछ। सबै कुराहरू जनताले पहिला बुझ्दा रहन्छन्, पहिला बुझ्ने चाहिँ त्यहाँका राजनीतिक पार्टीहरूले बुझ्ने कुरा रहेछ। जनतालाई बिस्तारै बिस्तारै बुझाउँदै जाने कुरा हो। र आज यो सभामा हामीले 14वटा सङ्गठनहरू मिलेर एउटा कार्यक्रम गऱ्यौँ, यो एउटा सफलता नै भन्नुपर्छ। र यहाँ एउटा खुसीको पनि कुरा हो, यहाँ तीन तीनजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू पनि यहाँ सभामा उपस्थित हुनुहुन्थ्यो। दुईजना त जानुभयो, एकजना अझै पनि बाँकी हुनुहुन्छ। जे होस्, हामी चाहिँ विभिन्न राजनीतिक पार्टीहरूलाई अब हामी एकताबद्ध भएर देशभक्तहरू चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने चेतना, त्यो धारणा त हामीमा आयो। र हामीलाई आयोजना गरेर यतिजना जम्मा हुनुभयो, मलाई लाग्छ यहाँ त कार्यकर्ता मात्रै उपस्थित हुनुभएको छ, यहाँ जनस्तरबाट उपस्थिति भएको छैन। यहाँहरू त कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, त्यसकारण तपाईँहरूले गएर फेरि जनतालाई बुझाउने कुरा छँदैछ। त्यसकारण चाहिँ अहिले जुन देशमा चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दा जसरी उठेको छ, यो विषयमा अब हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ र देशभक्तहरू कहाँ कहाँ छन् अब हामीले खोज्नुपर्ने बेला आएको छ। यहीँ देखियो नि, यहाँ प्रष्ट रूपले देख्न सकिन्छ, केही साथीहरू, केही पार्टीका नेताहरू देश बेचिराखेका छन्, यसलाई म्याद थप्न भनेर हिँडिराखेका छन्, जीएमआरको कारिन्दा बनेर हिँडिराखेका छन्। अनि त्यहाँबाट एमसिसी कसरी कुन दिन पास गराउन पाए हुन्थ्यो, त्यहाँबाट चाहिँ निन्द्रा लाग्थ्यो भने जस्तो गरेर अहोरात्र खटिरहेछ। त्यही पार्टीका केही साथीहरू नेताहरू आएर यहाँ बोलिरहनु भएको छ, एमसिसी ठिक छैन, यो चाहिँ भारतले चाहिँ अतिक्रमण गरेको हो भनेर भनिरहनु भएको छ। यो पनि राम्रो कुरा हो। अर्को विषय छ एमसिसीको। एमसिसीको विषयमा त अब यहाँ साथीहरूले भन्नु पनि भयो, उनीहरूले शासक वर्गहरूले पहिलेदेखि नै यो बारेमा झुट कुरा गर्दै आए। पहिला यहाँ परराष्ट्र मन्त्रीले गएर चाहिँ त्यहाँ अमेरिकामा गएर उनले एउटा सम्झौतामा हस्ताक्षर गरेर आए, यहाँ आएर के भन्यो भने मैले गरेकै छैन। अनि त्यो एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, त्यसको मार्फतमा उसले लगानी गरेर अहिले चाहिँ अमेरिकाले यहाँ सैनिक अखाडा बनाउन चाहन्छ नेपालमा, त्यसकारण त्यो माध्यमद्वारा उनले चाहिँ त्यो लगानी गर्ने हो भनेर।